नमस्ते, यहाँ सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज पनि म सीटीईभीटीले जुन निशुल्क तालिम चाहिँ सञ्चालन गर्दैछ त्यही तालिमको बारेमा चाहिँ म यहाँहरूलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सीटीईभीटी यानि कि व्यवसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना अन्तर्गत यो चाहिँ सीटीईभीटीको इभेन्ट सेकेन्डले चाहिँ गरेको हो। यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछ र यो सीटीईभीटीले गर्ने जुन यो प्रोग्राम छ यसमा चाहिँ तपाईहरुले निशुल्क सिपमूलक तालिमहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने साथै यो ट्रेनिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो जुन सीटीईभीटीले तालिम दिन्छ यो चाहिँ एकदमै तपाईहरुको लागि इम्पोर्टेन्ट हुन्छ। विशेष गरी त्यस्ता व्यक्तिहरू जो चाहिँ वैदेशिक रोजगारमा जान लाग्नु भएको छ अथवा नेपालमै चाहिँ बेरोजगार भएर बस्नु भएको छ, तपाईहरुसँग सिप छैन भने चाहिँ तपाईहरुको लागि यो 3 महिने तालिम रहेको छ। एकदमै सिपमूलक तालिम तपाईहरुले चाहिँ नि प्राप्त गर्नुहुनेछ। त्यसमा पनि विभिन्न तालिमहरूमा पनि विभिन्न किसिमको तालिमहरू हुन्छ। त्यसैले तपाईहरुको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट अनि महत्त्वपूर्ण हुन सक्छ। यदि तपाईहरु चाहिँ बेरोजगार हुनुहुन्छ, तपाईहरुमा सिप छैन र वैदेशिक रोजगारीको लागि सोध्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो विशेष गरी एकदमै इम्पोर्टेन्ट छ र नेपालमै बसेर पनि तपाईहरुले चाहिँ नि आफैले सिप आर्जन गरेर कुनै पनि व्यवसाय चाहिँ सुरु गर्न सक्नुहुन्छ। आउनुहोस् यसलाई चाहिँ नि विस्तृत रूपमा म पढेर पनि सुनाउँछु यहाँहरूलाई। यस परियोजनाबाट विभिन्न तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू मार्फत आर्थिक वर्ष 2078-79 मा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा भौचरमा आधारित 3 महिने यानि कि 390 घण्टे सिपमूलक तालिम निशुल्क रूपमा सञ्चालन हुने भएकाले इच्छुक गरिब बेरोजगार युवाहरूले अनलाइन मार्फत आवेदन फारम भर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। यानि कि यो चाहिँ 3 मन्थ्सको ट्रेनिङ रहेको छ। तपाईहरुलाई चाहिँ सीटीईभीटीले अर्गनाइज गरेको प्रोग्राम हो। त्यसैले तपाईहरु चाहिँ यो प्रोग्राममा सहभागी भएर चाहिँ निशुल्क रूपमा सहभागी भएर तपाईहरुले धेरै अपर्च्युनिटी चाहिँ गेन गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यो सर्टिफिकेट कुनै पनि संस्थामा तपाईहरुले अप्लाई गर्दाखेरि चाहिँ काम लाग्छ अथवा तपाईहरु बाहिर जानुहुन्छ अथवा हरेक कुरामा चाहिँ यो एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसको लागि चाहिँ तपाईहरुले आवेदन फारम चाहिँ इभेन्टको अफिसियल साइटमा चाहिँ हेर्न सक्नुहुनेछ र त्यो अफिसियल साइट स्क्रिनमा पनि देख्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। र अनलाइन फारम भर्नको लागि चाहिँ तपाईहरुलाई मिति दिएको छ। अनलाइन फारम भर्ने अन्तिम मिति भनेको 2078 साल कार्तिक 16 गते राति 12 बजेसम्म भनेर भनिएको छ। र तालिमको विशेषताहरू भनेको तालिम तथा सिप परीक्षण निशुल्क रूपमा हुने, मैले अघि पनि भने, तालिमको समयमा खाजाको व्यवस्था हुने, गरिब महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका, अति सीमान्तकृत तथा सीमान्तकृत जनजाति, पिछडिएको क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई प्राथमिकता दिइने, तालिम पश्चात तालिम तथा रोजगार सेवा प्रदायक संस्थाबाट रोजगारीका लागि सहजीकरण हुने, 16 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेका नेपाली नागरिक तालिममा सहभागी हुन पाउने, साथै आवेदक फारममा रहेका सूचकको आधारमा भएका आवेदकहरू मध्येबाट सहभागी छनौट गरिने। यानि कि तपाईहरु जो जतिले चाहिँ नि अप्लाई गर्नुहुन्छ तपाईहरु मार्फतबाट चाहिँ चुज गरिन्छ। र अर्को भनेको अनलाइनबाट फारम भर्दा अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ अनिवार्य रूपमा नेपाली नागरिकता प्रमाणपत्रको स्क्यान प्रति अपलोड गर्नुपर्ने, यानि कि तपाईहरुले चाहिँ नि सिटिजनसिप अथवा नागरिकता चाहिँ अपलोड गर्नुपर्ने हुनेछ भने अर्को चाहिँ अति सीमान्तकृत तथा सीमान्तकृत जनजातिको सूचीमा सूचीकृत भएका जाति बाहेक अन्य जनजाति, दलित, अपाङ्गता भएका, एकल महिला जस्ता विशेष अवस्था भएका आवेदकहरू र जनजाति समेतको हकमा सोको प्रमाण खुल्ने कागजातको स्क्यान प्रति अपलोड गर्नुपर्नेछ। यानि कि तपाईहरुले चाहिँ जनजातिमा भर्दै हुनुहुन्छ, दलितमा, अपाङ्गता अथवा जति पनि समावेशी समूहमा भर्दै हुनुहुन्छ भने चाहिँ त्यसको रिलेटेड डकुमेन्ट चाहिँ अपलोड गर्नु पर्यो अथवा प्रमाणपत्र चाहिँ अपलोड गर्नु पर्यो। र एकदमै इम्पोर्टेन्ट कुरा भनेको फारम भर्दा ध्यान दिनुपर्ने कुराहरूमा एउटा मोबाइल नम्बर एकजनाको फारममा मात्र प्रयोग गर्नुपर्नेछ। यानि कि तपाईहरुले चाहिँ एउटै मोबाइल नम्बर दुई तीन जनालाई अथवा दुई तीनवटा फारममा चाहिँ भर्न पाउनु हुने छैन। किन भन्दाखेरि फारम सेभ भएपछि मोबाइलमा आएको भेरिफिकेसन कोड डाटाबेसमा इन्ट्री गरेपछि मात्र फारम पेश हुनेछ। यानि कि तपाईहरुले जति पनि मोबाइल नम्बर युज गर्नुहुन्छ त्यसमा चाहिँ भेरिफिकेसन कोड आउँछ र त्यो भेरिफिकेसन कोड चाहिँ एकचोटि डेटा एन्ट्रीमा भएपछि मात्रै तपाईँहरूको चाहिँ फर्म सबमिसन हुन्छ। त्यसैले एकचोटिभन्दा बढी चाहिँ तपाईँहरूले त्यो गर्न पाउनुहुने छैन अथवा एउटा फारमभन्दा बढीमा युज गर्न पाउनुहुने छैन र गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ सायद सेलेक्ट हुनुहुने छैन। र परियोजनाबाट विशेष अवस्थाको कागजात, नागरिकता प्रमाणपत्र र अन्य प्रेषित विवरणहरू रुजु गरी फारम स्वीकृत भएपछि मात्र टोकन नम्बर मोबाइलमा आउनेछ। यानि कि तपाईँहरूको सम्पूर्ण सबमिसन गरिसकेपछि जुन यो टोकन नम्बर आउँछ, टोकन नम्बरको लागि चाहिँ तपाईँहरूको सम्पूर्ण कुराहरू चाहिँ रुजु भएपछि मात्रै यो टोकन नम्बर आउँछ भन्दै मैले आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।